रविजी चौथो ठुलो दलको सभापति सांसदलाई 84 दिन हिरासत राख्ने, 8-10 8-10 दिन विभिन्न ठाउँमा घुमाउने, जो गरी यो राजनीतिक प्रतिशोध हो।
भनेको यो प्रतिशोध नै हो तपाईहरुको ठम्याइ पनि।
प्रतिशोध हो। उहाँ कहीँ भागेर जाने मान्छे पनि होइन, छानबिनलाई असहयोग गरेका मान्छे पनि छानबिन सहयोग गरिराख्नु भएको छ, अदालत गइराख्नु भएको छ, प्रहरी गइराख्नु भएको छ। त्यस्तो मान्छेलाई ह्युमिलेट गर्ने, निरुत्साहित गर्ने र हाम्रो विरुद्ध लाएपछि यसरी गर्छौँ भनेर तर्साउन खोज्या हो। अरूलाई पनि सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध भन्दै सांसदको पद खाइदिने, संसदमा रहन नदिने, राजनीतिक रूपले उसलाई सिद्ध्याउने जस्तो गरिरहेको छ। त्यो बेठीको रासोपा आउँदा 6 महिना पार्टी बना 11 लाख भोट कहाँबाट आयो त भन्दा काङ्ग्रेसको, एमाले, माओवादीकै भोटर त हुन्। रविजी रासोपा बनाएर आउनुभयो, उहाँ राजनीतिक रूपले आएको हो। राजनीतिक रूपले हामी बहस गर्छौँ, राजनीतिक रूपले प्रतिवाद गर्छौँ, राजनीतिक रूपले प्रतिस्पर्धा गर्छौँ, तर हामी प्रतिशोध लिँदैनौँ। कङ्ग्रेस एमाले चाहिँ राजनीतिमा डराइसकेपछि, एजेन्डामा डराइसकेपछि प्रतिशोधमा गएको छ, तथ्यले देखाएको छ। सत्तारूढ दुई दलका नेताहरूसँग सम्बन्धित भएर चाहिँ सहकारीका होला, अन्य जग्गाका सरकारी जग्गाका होला, अरू थुप्रै फाइलहरूका कुरा उठ्ने, सरकार फेर्ने, त्यसबाट पछि हट्ने, अनि त्यो के अर्थ लाग्यो त भन्दा उहाँहरू त्यसले छोपछाप पार्नलाई हो, आफू तानिने आफू मुछिने डरले त्यो गरे हो भने त पुष्टि नै भइसक्यो। धरहराबाट हेर्नुपर्छ भन्नुहुन्थ्यो कहिलेकाहीँ उहाँहरूले, पछि उहाँहरू आफैलाई धरहराबाट हेर्नुपर्ने भयो। गुगलमा खोज्नुपर्छ भन्दा उहाँहरूलाई गुगलमा खोज्नुपर्ने जस्तो अवस्था भइरहेको छ। कहाँ छ त नि सरकार, खै केही पनि गर्दैन। सरकारको नालायकी, भ्रष्टाचार बढाएर गएको छ, अनि विकास निर्माण पूर्वाधार काम गर्न सकेको छैन, सबै ठाउँमा मिलोमटो छ। प्रधानमन्त्री या नेपाली काङ्ग्रेस सभापति जनताको बिचमा त के र सार्वजनिक कार्यक्रममै जान सकिराख्नु भएको छैन। सुरक्षा थ्रेट फिल गरिराख्नु भएको छ, एकातिर जनतासँग डराइराख्नु भएको छ। गिरिबन्धु टी स्टेटको सर्वोच्च अदालतले निर्देशन नै गरेको छ, त्यो कार्यान्वयन नै हुँदैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
यतिखेर हाम्रो बीचमा नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व मन्त्री बर्षमान पुन हुनुहुन्छ। उहाँ पनि यो तराई मधेस जागरण अभियानमा सँगसँगै यति बेला झापाबाट मधेस प्रदेशमा पुग्नु भएको छ। अभियान कस्तो हुँदैछ, वर्तमान सरकारका गतिविधिलाई लिएर माओवादी एकदम आक्रामक बनेको छ र जनतामाझ ती कुरा बुझाइरहेको छ। यसलाई कसरी हेर्न सकिन्छ, हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। ढिलो नगरी म उहाँलाई स्वागत गर्न चाहन्छु। मान्यज्यू, स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। म ठिक छु, ठिक छु।
कस्तो हुँदैछ अभियान तपाईँको आज मधेस प्रदेशको यो धनुषा जिल्लामा? हामी यो धनुषा जिल्लाको भूमिमा छौँ, कस्तो भइरहेछ तपाईँको अभियान?
अभियान धेरै राम्रो, उत्साहजनक छ, आम जनताको सहभागिता छ। खास गरी हामी लामो समय सरकारमा, सरकार फेरि सरकारमै हुँदा जनतासँग अलिकति कटेका पनि थियौँ एकातिर। अर्कोतिर पछिल्लो समयमा 18 महिना कमरेड प्रचण्डको नेतृत्वमा सरकार बनाएर हामीले खास गरी तराई मधेसका युवाहरू 7 लाखभन्दा बढी युवाहरूले नागरिकताविहीन थिए, उहाँहरूलाई नागरिकता दिलाउने कानुन बनायौँ। मिटर ब्याजका कारणले पीडित हुनुहुन्थ्यो, उहाँहरूलाई त्यसबाट मुक्त गर्नलाई कानुन बनाएर कामहरू गऱ्यौँ। समग्रमा सुशासनको लागि काम गऱ्यौँ। भ्रष्टाचार विरुद्धका ठुल्ठुला फाइलहरू खुले, काम भए। यो सबै त्यसै गरी तराई मधेसमा वार्षिक बजेट मार्फत कृषि क्षेत्रमा, सिँचाइ क्षेत्रमा केन्द्रित गरेर यहाँ विकास गर्ने कोसिस गऱ्यौँ, बजेट राख्ने कोसिस गऱ्यौँ। यो सबैले जनतामा एउटा उत्साह छ। र हामी अहिले नयाँ सरकार कङ्ग्रेस र एमाले मिलेर जो नयाँ गठबन्धन बन्यो त्यसप्रति जनताको विश्वास पाएनौँ। हिजो हामीले संसदमा भन्यौँ, बाहिर भन्यौँ कि यो बिचौलियाहरूले बनाएको, स्वार्थ समूहले बनाएको, निश्चित स्वार्थको लागि भ्रष्टाचारका फाइलहरू रोक्नको लागि बनाएको हो र भ्रष्टाचार विरुद्धको अभियानलाई कमजोर बनाउनको लागि खेलिएको खेल हो भनेका थियौँ। त्यतिखेर मान्छेले त्यति विश्वास गरेका थिए, तर अहिले घटनाक्रमले 8 महिना बित्दै गर्दा सरकारको नालायकी, भ्रष्टाचार बढाएर गएको छ, अनि विकास निर्माण पूर्वाधार काम गर्न सकेको छैन, सबै ठाउँमा मिलोमटो छ, बिचौलियाहरूका काम हुन्छन्, जनताको काम हुँदैन। यो सबै हेरिसकेपछि जनताले माओवादीले ठिकै भनेको रहेछ भन्ने एउटा विश्वास पैदा भएको देख्छौँ।
भनेको त्यो कुरा जनता अहिले बुझ्ने अवस्था अथवा बुझिसके कि बुझाइरहनु भएको छ?
जनताले बुझिसकेको छ, हामीले पनि भनिरहेका छौँ। हामी झापामा, मोरङमा, सुनसरीमा गयौँ, सप्तरी, सिराहा, आज धनुषासम्म आउँदा यो हुलाकी मार्ग वरिपरिका जनता भने असाध्यै गरिब, विपन्न, तल्लो वर्गका जनताहरू बसोबास गर्ने क्षेत्र हो मूलतः। यहाँ सबैसँग कुराकानी गर्दा उहाँहरू प्रष्टै कि अहिलेको सरकारबाट केही पनि हुँदैन, माओवादी हिजो मधेस आन्दोलनबाट समग्र जनयुद्धबाट मधेसका जनताको सङ्घीयताको एजेन्डा पुरा गर्ने, त्यसै गरी समावेशिताको लागि काम गर्ने, यहाँको विकास निर्माण पूर्वाधारको लागि काम गर्ने माओवादी हो। अहिले पनि काम गर्दा गर्दै विस्थापन गरियो भनेर राम्रो सहानुभूति हामीले पायौँ। अर्कोतिर हामी आफै पनि जनताको घरमा बसिरहेका छौँ, जनताको घरमा खाइरहेका छौँ, जनताले जहाँ बसेको छ बसेका छौँ, जे खाएको छ खाएका छौँ, हामी होटल सुविधा खोजेका छैनौँ। यसले पनि हामी एकातिर जनतासँग जोडिन, जनताको आजको मनोविज्ञान बुझ्न, उहाँहरूको धारणा बुझ्न सजिलो भएको छ। साथै हामी जनतासँगै एकाकार हुँदा उहाँहरूको विश्वास पनि थप बढेको छ माओवादीप्रति।
वास्तविक रूपमा जनताकै समस्या, मधेसका पूर्वका पश्चिमका समस्या बुझ्न वास्तविक जनताको घरमा हो कि अथवा केही दिनका लागि चर्चा अथवा केही दिनका लागि यो देखावटीपन मात्रै हो भन्ने शङ्का आशंका पनि हुन सक्छ। यो के हो, प्रश्न पारिदिनुहोस् त।
तपाईँ देखावटी भन्नुभयो भने पनि अहिले प्रधानमन्त्री या नेपाली काङ्ग्रेस सभापति जनताको बिचमा त के र सार्वजनिक कार्यक्रममै जान सकिराख्नु भएको छैन, सुरक्षा थ्रेट फिल गरिराख्नु भएको छ, एकातिर जनतासँग डराइराख्नु भएको छ, अर्कोतिर उहाँहरूप्रति विश्वासै छैन, सार्वजनिक ठाउँमा जान हुटिङ हुने, विरोध हुने, कालो झन्डा देखाउने जस्तो भइरहेछ। हामी अर्कोतिर जनताको बिचमा मर्निङ वाक गर्छौँ, बस्छौँ, खान्छौँ, आमसभा गर्छौँ, जुलुस गर्छौँ, संवाद गर्छौँ। हाम्रा अध्यक्ष हामीहरू जनताले सहज रूपमा लिएको छ। हामी जनतासँग डराउने होइन, गल्ती छ भने हामी गल्ती स्वीकार्ने, हाम्रा केही समस्या छन् जनतासँग भन्ने, केही गुनासो छ भने जनताबाट आलोचना सुन्ने। हामी सहज, हामी जनताका मान्छे हौँ, जनतासँगै रहन चाहन्छौँ, जनतासँगै हामी हिँडिराखेका छौँ। यो कुनै देखावटी होइन। यो हामी अलिअलि बिचमा सरकार सरकार हुँदा अलिअलि बिग्रियौँ पनि, जनता त कट्यौँ पनि, हामी जनतासँग जोडिन चाहन्छौँ, जनता कहाँ पुगिरहेका छौँ।
भनेको त्यो अफसोस तपाईँहरूलाई भयो केही हामी सत्तामा आउँदा हामीले पनि गल्ती गऱ्यौँ भन्ने?
यसलाई हामी निश्चय पनि जनताको अपेक्षा अनुसार जति खरो उत्रिनु पर्ने त्यति सकेनौँ एकातिर, अर्कोतिर जनतासँग निरन्तर जोडिराख्नु पर्थ्यो, कहीँ न कहीँ अलिअलि कटेको जस्तो हामी महसुस गरेका छौँ। साथै सरकारमा राम्रो काम गर्दा गर्दै हामीले निकालियो, त्यो भन्नुपर्ने पनि थियो, हामी त्यो पनि भन्दै हिँडेका छौँ। हामीले भन्यौँ, हामीले भन्नुभन्दा बढी जनताले आफै बुझ्नु भएको रहेछ, यो खुसीको कुरा हो।
भनेको यो सरकार जो बन्यो नि, तपाईँहरूले भन्नु भएको छ हामी रातारात ठुला फाइलहरू खोल्दै थियौँ, ठुला माछाहरू समात्दै थिए, सरकार परिवर्तन भयो, बिचौलियाले बनायो, व्यापारीले बनायो भनिरहँदाखेरि त्यो पुष्टि गर्ने आधार छ। फाइल त बेचन झाका कारणले पक्राउ भनेको सरकार ढल्छ भनेर अहिले सत्तारूढ दलका नेताले भन्नु भएको छ।
कहाँ गयो त नि बेचन झाको फाइल अगाडि बढेन त्यहाँदेखि। त्यसै गरी चाहिँ एटी ओम्नीका कुराहरू अगाडि बढ्दै थियो, त्यो बढेन। त्यसै गरी गिरिबन्धु टी स्टेटको सर्वोच्च अदालतले निर्देशनै गरेको छ, त्यो कार्यान्वयन नै हुँदैन। त्यसै गरी चाहिँ अरू जो ठुला नेताहरू जोडिएका, सत्तारूढ दलका नेताहरू जोडिएका फाइलहरू त्यसै क्लोज गरिएका छन्। जस्तै खास गरी त्यो बाल मन्दिर सम्बन्धी केसहरू जो चाहिँ काठमाडौँका जग्गाहरू थिए, त्यो कुरा फाइल स्काउटका जग्गाको कुरा थिए, फाइल खुले बन्द भयो, के खुल्दै थिए, चर्चा थिए, त्यो बन्द भए, खुल्दै खुलेन।
स्काउटका जग्गाका कुरा छन्।
यो त सबैले देखिरहेको छ। त्यसो हुँदा यो जनतालाई हामीले बुझाउन खोजेको थियो, आफै बुझ्नु भएको रहेछ। र अहिलेको सरकारले आफूलाई करेक्सन गरेन भने धेरै दिन जनताको धैर्य रहन्छ जस्तो मलाई लाग्दैन। कुनै पनि बेला जनताको चाहिँ धैर्यताको बाँध टुट्छ, त्यतिखेर चाहिँ अहिलेको सरकारले सामना गर्न सक्दैन। हामी समयमै तपाईँहरू करेक्सन हुनुहोस्, जनताको आवाज सुन्नुहोस्, जनताको यो आक्रोश बुझ्नुहोस् र अलिकति सुध्रिएर काम गर्नुहोस् भन्ने सरकारलाई हाम्रो सुझाव पनि छ।
भनेको त्यो बाँध फुट्ने बेला आइसक्यो, आउने अवस्था के छ?
जनताको मनमा निकै आक्रोश छ, जनताको मनमा निकै आक्रोश छ। दुईटा ठुला दल मिलेका छन्, राम्रो काम गर्नको लागि मिल्नुपर्ने, आर्थिक समस्या छ त्यसलाई हल गर्नको लागि बन्नुपर्ने एकदम जटिल अवस्थामा कहिलेकाहीँ पहिलो र दोस्रो दल लोकतान्त्रिक व्यवस्थामा मिल्छन्, तर मिलेर के भन्दा भ्रष्टाचारलाई छोपछाप गर्नलाई, त्यस्ता खुलेका फाइलहरू रोक्नलाई।
यो त तपाईँहरूकै कारणले हो, अस्थिरता तपाईँले निम्त्याउनु भयो। तपाईँको पार्टी अध्यक्ष कहिले काङ्ग्रेस कहिले एमाले हुनुभयो, तपाईँहरूलाई देखाउनु भए पनि अब मिल्छौँ भनेर संसदमै अहिलेकै गृहमन्त्रीले भन्नुभएको थियो, त्यही अनुसार जानुभयो होइन?
सरकार त देखाउनलाई गर्ने हो भने, देखाउने हो भने काम गरेर देखाउनु नि त। ठुल्ठुला भ्रष्टाचारका फाइलहरू खुलेका त्यसलाई निष्कर्षमा पुर्याउनुहोस्, थप बाहिर प्रश्न उठेका कुराहरू छानबिन गर्नुहोस्, तब न यो सरकार परिवर्तनको अर्थ हुन्छ। होइन भने सत्तारूढ दुई दलका नेताहरूसँग सम्बन्धित भएर चाहिँ सहकारीका होला, अन्य जग्गाका सरकारी जग्गाका होला, अरू थुप्रै फाइलहरूका कुरा उठ्ने, सरकार फेर्ने, त्यसबाट पछि हट्ने, अनि त्यो के अर्थ लाग्यो त भन्दा उहाँहरू त्यसले छोपछाप पार्नलाई हो, आफू तानिने आफू मुछिने डरले त्यो गरे हो भने त पुष्टि नै भइसक्यो। त्यसो हुँदा असल नियतले यो सरकार फेरेको होइन।
जस्तो तपाईँ आफै केही समय मन्त्री पनि बस्नुभयो तत्कालको अवस्थामा, संसदमा सरकारमाथि प्रश्न उठाउँदै गर्दा अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँमाथि नै प्रतिप्रश्न गर्नुभएको थियो, तपाईँ हुँदा के थियो देशको अर्थतन्त्र, देशको अवस्था भनिरहँदा कुन अवसरले तपाईँ प्रश्न गर्नुहुन्छ भनिरहँदा के भन्नुहुन्छ?
त्यो चाहिँ उहाँ चाहिँ खासमा मलाई भन्दा पनि हामीले जनताको प्रश्न गर्ने हो, जनप्रतिनिधि हिसाबले उहाँले नैतिक रूपले एउटा काम गरी यो गरेको छु भने यो त अवसर पनि हो नि त बताउने प्रधानमन्त्री या सरकारले। त्यो अवसर लिने भन्दा पनि उहाँले चाहिँ प्रतिक्रिया मात्रै दिनुभयो। किन भन्दा काम देखाउने कामै थिएन। गत वर्षको भन्दा अहिले वैदेशिक ऋण बढेको छ, गत वर्षको भन्दा अहिले पुँजीगत खर्च कम छ, गत वर्षको भन्दा अहिले महँगी बढेको छ, गत वर्षको भन्दा अहिले चाहिँ अन्य चाहिँ जस्तै ब्याङ्किङ सेक्टरमा समस्या छ। कुन चाहिँ छ त राम्रो? कुनै पनि छैन। अर्थतन्त्र झन् चाहिँ सुस्ताएको छ। त्यो प्रश्न गर्दा उहाँले तथ्यमा आँकडामै भनेको भए हुन्थ्यो नि, पोहोर यस्तो थियो अहिले यस्तो, तपाईँको बेला यस्तो थियो मेरो बेला यस्तो भएको छ भन्नु केही पनि सक्नु त्यो उठे जवाफ दिनु हो, कुनै जिम्मेवारी त होइन। म त तथ्यकै आधारमा चाहिँ म अन्तर्क्रिया गर्न तयार छु उहाँसँग र सवाल जवाफ गर्न तयार छु सार्वजनिक रूपले तथ्यकै आधारमा हिजो के थियो अहिले के छ र के गर्दै हुनुहुन्छ भन्ने कुरो त म पूर्व अर्थमन्त्रीको हिसाबले त्यो आँकडा नहेरेर त बोल्ने कुरा हुन्थेन।
तर तपाईँको त मुखै बन्द गरिदिनु भयो उहाँले।
होइन, संसदमा यस्तो हुन्छ नि, सवाल जवाफ गर्न मिल्दैन। मैले प्रश्न गर्ने, उहाँले जवाफ दिने हो। उहाँले जवाफ दिएपछि फेरि प्रश्न गर्ने हो, म गर्थेँ, आँकडाकै तथ्याङ्कै लिएर गर्थेँ। मैले बाहिर अरू मिडियामा बोलेको पनि छु। उहाँले त्यो फाइदा लिनुभयो। मैले प्रश्न गरेँ, उहाँले जवाफ दिने, जवाफ दिँदा चाहिँ त्यसपछि चाहिँ ओठे जवाफ दिनुभयो। अब उहाँले भन्नुभयो असारमा चाहिँ धान नरोपेपछि कहाँ फल्छ भन्नुभयो। धान रोपिएको थियो, अर्थतन्त्र सुधार गर्ने कुरा थिए, त्यो धान रोपियो, उहाँले चाहिँ पानी लगाउनु भएन, गोडमेल गर्नु भएन,
ए धान रोपिया थियो, गोडमेल गर्ने बेला उहाँहरू आउनुभयो, उहाँहरूले गरिदिनु भएन।
पानी पनि लाउनु भएन, गोडमेल पनि गर्नु भएन, झार जङ्गल सबै हुर्क्यो। अनि अहिले चाहिँ बिग्रिएकोलाई मेरो टाउकोमा हालेर काम त 8 महिना के गरे त भन्दा के पनि गरेको छैन भने स्वीकारोक्ति हो नि त्यो त। हिजोकै डाटा, हिजोकै मेरो अवस्था तपाईँले के गरे भन्ने हो भने त अहिले उहाँ 8 महिना किन बस्या त नि? म पनि त उसले जवाफ दिन सक्छु। 8 महिनासम्म के हेरिबस्नु हो त नि? हिजोकै मैले जवाफ दिने हो भने के हेरिबस्नु हो, झन् बिग्रियो भन्दा उहाँले काम गर्नु भएन, काम नगरेकै कारणले के गरे भनेर उल्टै मलाई प्रश्न सोध्नु हो। मैले जवाफ दिनु त 8 महिना पहिले म जवाफ दिन्छु नि त। 8 महिना यता के गर्नुभयो त भने के पनि गर्नु भएन, जवाफै दिन सक्नु भएन। खास के जवाफ दिनुभयो त नि? तपाईँले के गरे, तपाईँ पालामा के थियो भने के अर्थ भयो त्यो त? प्रधानमन्त्रीले त मेरो पालामा यो थियो, महँगी यस्तो थियो हिजो, आज यसो भयो, अर्थतन्त्र हिजो यसो थियो आज यसो भयो, आयात निर्यात यस्तो थियो आज यो भयो, राजस्वको अवस्था हिजो यो, आज पुँजीगत खर्च हिजो यस्तो थियो आज यो भयो, महँगी यो अवस्थामा थियो हिजो आज मैले कन्ट्रोल गरेर भन्न सक्नु, रोजगारी हिजो यस्तो आज यति बढायो भन्न सक्नु पऱ्यो, कोही पनि भन्न सक्नु भएन। तपाईँ पालामा के गर्नु? सिट। मेरो पालामा त छ नि त, आँखै बोलिरहेको छ, धान रोपेको थिएँ, हरियाली थियो, पानी लाउँदै थिएँ, उहाँले पानी सुकाइदिनु भयो, झार जङ्गल लायो, धान फलेन।
भनेको अब अन्तिममा मेरो एउटा प्रश्न, माओवादी केन्द्रलाई, माओवादीलाई विशेषतः गुगलमा खोज्नुपर्छ भन्ने अवस्थामा तपाईँहरू भूगोलमा पुग्नु भएको छ, अब यसलाई कसरी हेर्नु भएको छ? गुगलमा खोज्नुपर्ने अवस्था आउने हो?
अब उहाँहरू यस्ता कुराहरू स्टन गर्नुहुन्छ, धरहराबाट हेर्नुपर्छ भन्नुहुन्थ्यो कहिलेकाहीँ उहाँहरूले, पछि उहाँहरू आफैलाई धरहराबाट हेर्नुपर्ने भयो। गुगलमा खोज्नुपर्छ भन्दा उहाँहरूलाई गुगलमा खोज्नुपर्ने जस्तो अवस्था भइरहेको छ। कहाँ छ त नि सरकार, खै केही पनि गर्दैन, सरकारकै उद्घाटन गर्दैछ गुगलमा खोज्ने, एमाले पार्टी कहाँ खोज्ने भन्दा चाहिँ दुई दलीय बनाउँछ भने बेला बेला महासचिव बोल्या देखिन्छ, अरू कोही पनि सुनिँदैन।
हामी त भूगोलमा छौँ, जनताको बिचमा छौँ, जनताको आवाज संसदमा छौँ, सडकमा छौँ, जनताको घर दैलोमा छौँ। अस्ति उपनिर्वाचनमा के भयो त? काङ्ग्रेस एमाले दुइटै मिल्दा पनि हामी त रुकुममा हरायौँ, अरू ठाउँमा हरायौँ त, त्यही त होला नि त। त्यसै गरी चाहिँ पत्रकार महासङ्घ डराएर एक्लै लड्न नसकेर चाहिँ दुईवटा पार्टीका पत्रकारहरू मिल्नुभयो। अहिले फेरि चाहिँ बार एसोसिएसनमा मिल्नुहुन्छ, अरू अरूमा अहिले विद्यार्थीको चुनाव आइरहेको छ, जहाँ दुईजना प्रतिस्पर्धा गर्दा चाहिँ एक वा अर्को जित्ने छ त्यहाँ नमिल्ने, जहाँ माओवादीको विद्यार्थीहरू बलियो छ विद्यार्थीसँग त्यहाँ मिल्ने भनेर हिँड्नु भएको छ। भन्दा त उहाँहरू हो नि त दुई दलीय बनाउने, चुनाव गठबन्धन नगर्ने, कसैलाई बोक्दैन भन्ने, एकले अर्कोलाई बोकिराख्नु भएको छ, सरकारमा बोक्नु भएको छ, पत्रकार महासङ्घमा बोक्नुभयो, स्थानीय चुनावमा बोक्नुभयो। अहिले चाहिँ बार एसोसिएसनदेखि लाएर अहिले विद्यार्थी युनियनको सोभियोकोमा पनि एकले अर्कोलाई बोक्न तम्सिँदै हुनुहुन्छ भन्दा त्यो त भनाइ र गराइ त मिलेन। खासमा उहाँहरूलाई हो खोज्नुपर्ने गुगलमा, हो उहाँहरूलाई त गुगलमा उहाँहरूलाई खोज्नु पर्यो।
ए भनेको कसलाई खोज्नु पर्यो अब भन्ने अवस्था आयो।
किन भन्दा रुकुममा एमालेको उपाध्यक्ष उम्मेदवार रुखबाट, अब रुखमा खोज्यो मान्छे एमालेको, एमाले खोज्यो चुनाव चिन्ह रुख, अनि उहाँहरूलाई कहाँ खोज्ने? भूगोलमा त कहीँ देखिएन एमाले। रुकुमको उपाध्यक्ष तपाईँले देख्नुहुन्छ, वडा अध्यक्ष मान्छे एमाले, चुनाव चिन्ह रुख, न एमाले खोज्दा एमाले भेटिन्छ, न काङ्ग्रेस खोज्दा काङ्ग्रेस भेटिन्छ। यस्तो भन्दा यस्तो विचित्रको गरिराख्नु चाहिँ गुगलमा ब्याकग्राउन्ड सहित खोज्नुपर्ने त उहाँहरूलाई।
भनेको अब तपाईँहरू सरकारमा जाने अवस्था छ कि छैन? तत्काल सरकारमा जाने यसै देखिन्छ कि देखिँदैन?
हामी अहिले सरकारको पछि लागेकै छैनौँ, सरकार हामीलाई जरुरी छैन। हामी 2084 को निर्वाचनको तयारी गर्दैछौँ, जनताको बिचमा गइरहेका छौँ, हाम्रो एजेन्डा लैरहेका छौँ। हामी एक्लै एजेन्डाको आधारमा सुशासनको लागि, आर्थिक समृद्धिको लागि, सामाजिक न्यायको लागि हामी चुनाव लड्छौँ, जनताको सेवा गर्छौँ। विगतका हाम्रा कमजोरीहरूलाई पनि हामी सच्याउँछौँ, जनतासँग हामी माफी क्षमा आत्मालोचना जे गर्नुपर्ने हो, कमी जहाँ जहाँ भएको छ त्यो गर्छौँ। हामी कङ्ग्रेसलाई बोक्ने, एमालेलाई बोक्ने या काङ्ग्रेस र एमालेसँग मिल्ने हामी गर्दैन। एक्लै देशव्यापी एक्लै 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 लडिसक्यो।
एक्लै चुनाव लड्छ माओवादी? 84मा एक्लै जान तयार हो?
अस्ति स्थानीय तहको उपनिर्वाचनमा एक्लै लडिसक्यो, पत्रकार महासङ्घको एक्लै लडिसक्यो, अहिले विद्यार्थी सोभीमा हामी युनियनमा एक्लै लड्दैछौँ, एक्लै हामी एक्लै लड्छौँ। जनताले त्यही मन पराएको छ। धार भएन, माओवादी जस्तो भएन, काङ्ग्रेस काङ्ग्रेस एमाले एमाले जस्तो हुनुभयो भन्ने सुझाव पाएका छौँ। अहिले हामी एकदम सही सुझाव।
त्यो दम राख्छ माओवादी केन्द्रले, एक्लै लड्छ, एक्लै बहुमत ल्याउने अवस्थामा तपाईँहरू अगाडि बढ्या हो?
निश्चय पनि अहिले खास हेर्नुहुन्छ भने जनतामा एउटा निराशा, आक्रोश, एक खालको चाहिँ सेन्टिमेन्ट छ। कस्तो भनेपछि काङ्ग्रेसको आफ्नो 5-7 लाख पार्टी सदस्य, एमालेको 5-7 लाख, हाम्रो 5-7 लाख आफ्ना पार्टी सदस्य बाहेक बाँकी जनता एक ढङ्गले जसले राम्रो एजेन्डा ल्याउँछ, जसले राम्रो काम गर्छ उसलाई समर्थन गर्न तयार छ। अस्ति भर्खरै रासोपा आउँदा 6 महिना पार्टी बना 11 लाख भोट कहाँबाट आयो त भन्दा काङ्ग्रेसको एमाले माओवादीकै भोटर त हुन्। त्यसो भए मान्छे कसैको दास, कसैको नोकर, कसैको भोटर भएर आजीवन बस्ने मुडमा छैन। एजेन्डा पात्र कुनै भ्रममा नपरे हुन्छ।
त्यो भ्रममा नपरे हुन्छ।
अहिले ठुलो छौँ भने ठुलो केही पनि छैन। आफ्नो पार्टी सदस्य तलमाथि होला 1-2 1-2 लाख फरक, बाँकी जनता स्वतन्त्र रूपले सोच्छ, चिन्तन गर्छ। 84सम्म पुग्दा त अझ मान्छेले एजेन्डा हेर्छ, काम हेर्छ, पात्र हेर्छ, प्रवृत्ति हेर्छ। हामी ढुक्क छौँ। अहिले सबैको ग्राउन्ड बराबर हो। 84सँग कसले एजेन्डा, कसले काम, कसले चाहिँ पात्र राम्रो गर्छ त्यहीले जित्ने हो।
भनेको अन्तिममा जस्तो अहिले हामी धनुषा जिल्लामा छौँ, नजिकै पर्सा जिल्ला छ। रवि लामिछानेको प्रकरण पर्सा जिल्लामा आएर अड्किएको अवस्था अहिले देखिन्छ, विशेषतः सहकारी प्रकरण सम्बन्धी। तपाईँहरूले पनि भन्नुभयो यो प्रतिशोधमा सरकार उत्रिन थाल्यो, लोकतन्त्रका सुन्दर फुलहरूलाई निम्ट्यान्न पार्न लाग्यो भनेर तपाईँको पार्टी अध्यक्षले पनि भन्नुभएको थियो। यो प्रकरणलाई तपाईँले खास कसरी लिनु भएको छ?
रविजी रासोपा बनाएर आउनुभयो, उहाँ राजनीतिक रूपले आएको हो। राजनीतिक रूपले हामी बहस गर्छौँ, राजनीतिक रूपले प्रतिवाद गर्छौँ, राजनीतिक रूपले प्रतिस्पर्धा गर्छौँ, तर हामी प्रतिशोध लिँदैनौँ। कङ्ग्रेस एमाले चाहिँ राजनीतिमा डराइसकेपछि, एजेन्डामा डराइसकेपछि प्रतिशोधमा गएको छ, तथ्यले देखाएको छ। ठिक छ, उसमा यदि गल्ती देखेको छैन त छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ भनेकै छौँ। तर असान्दर्भिक कुरामा ल्याएर सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध भन्दै सांसदको पद खाइदिने, संसदमा रहन नदिने, राजनीतिक रूपले उसलाई सिद्ध्याउने जस्तो गरिरहेको छ। त्यो बेठिक हो। आफ्नो सांसद, काङ्ग्रेसको सांसद काठमाडौँमा प्रतिनिधि सभा सांसदको नाम आयो, हटाइयो। प्रहरीले मुद्दा चलाउन सिफारिस गरेर सरकारी वकिल कार्यालयमा गएर। उता चाहिँ पोखरामा चाहिँ आफ्नो पूर्व चाहिँ प्रदेश सदस्यको नाम आयो, सरकारी साक्षी बनाइयो। अनि यता चाहिँ पूर्वतिर चाहिँ मोरङमा चाहिँ सत्तारूढ दलका चाहिँ मान्यको श्रीमतीको आयो, फरार गराइयो, घरमा लुकाएर फरार, अनि अदालतमा गएको दिन गएर 2 घन्टा हाजिर भएर चाहिँ तारिकमा छुट्ने। आफ्नालाई यसो गर्ने, अरूलाई चाहिँ 82 दिन चौथो ठुलो दलको सभापति सांसदलाई 84 दिन हिरासत राख्ने, 8-10 8-10 दिन विभिन्न ठाउँमा घुमाउने, जो गरी यो राजनीतिक प्रतिशोध हो।
भनेको यो प्रतिशोध नै हो तपाईँहरूको ठम्याइ पनि।
प्रतिशोध प्रतिशोध हो। उहाँ कहीँ भागेर जाने मान्छे पनि होइन, छानबिनलाई असहयोग गरे मान्छे पनि छानबिन सहयोग गरिराख्नु भएको छ, अदालत गइराख्नु भएको छ, प्रहरी गइराख्नु भएको छ। त्यस्तो मान्छेलाई ह्युमिलेट गर्ने, निरुत्साहित गर्ने र हाम्रो विरुद्ध लाएपछि यसरी गर्छौँ भनेर तर्साउन खोज्या हो अरूलाई पनि। त्यसो कोही पनि तर्सिँदैन। राजनीतिमा मान्छेले रिस्क लिएरै आएको हुन्छ, रविले होला, हामीले होला। त्यसो गर्दा चाहिँ अनावश्यक त्यो कसैलाई तर्साउनु जरुरी छैन। तपाईँहरू सच्चिनुहोस्, काङ्ग्रेस एमाले सच्चिनुहोस्, सरकारलाई सरकारको तरिका चल्नुहोस्, राज्य संयन्त्रलाई कसैको विरुद्ध प्रयोग नगर्नुहोस्। राज्य संयन्त्र कुनै बेला फेरि त्यही राज्य संयन्त्र तपाईँहरूको विरुद्ध प्रयोग होला। राज्य संयन्त्र हो हुँदैन, हुँदैन।
प्रतिशोधमा उत्रियो भने कसैलाई सहज हुँदैन।
हामी छिमेकी देशहरू, दक्षिण एसियाकै देशहरूमा देख्छौँ, जो बलियो हुन्छ उसले अर्कोलाई जेल हालेको हुन्छ। त्यसै यस्तो प्रतिशोधको राजनीति, प्रतिशोधमा चाहिँ राज्य संयन्त्र, राज्यका निकाय प्रयोग गर्नुहुन्न। सही गलत के हो, कसैले कानुनी के प्रश्न उठेको छ भने जवाफ दिनुपर्छ, तर प्रतिशोध लिनु हुँदैन। प्रतिशोध बेठिक छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
नेपाल ग्रे लिस्टमा परेको छ। ग्रे लिस्टमा परेको अवस्थामा प्रतिपक्षको हैसियतले के सोच्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अब के गर्नुहुन्छ संसदमा बैठक बोलाउने कुरा इत्यादिको कुरामा?
नेपाल अहिले ग्रे लिस्टमा परेको छ, यो दुःखद कुरा हो। खास गरी 8 महिनादेखिको काङ्ग्रेस एमालेको गठबन्धन सरकारले आर्थिक क्षेत्रमा जुन पारदर्शिता अपनाउनु पर्थ्यो, भ्रष्टाचार विरुद्धको जुन कारवाहीहरू चलाउनु पर्थ्यो, सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाहरूमा जस्तो प्रकारको अनुसन्धान र अभियोजन गर्नु पर्थ्यो त्यसमा कमी ल्यायो, बिचौलियाहरूलाई स्वार्थ समूहलाई प्रोत्साहन दियो। यो सबै कारणले नेपाल अहिले ग्रे लिस्टमा परेको छ। यो दुःखद कुरा हो नेपालको अर्थतन्त्रको लागि, समग्र नेपालको लागि, नेपाली जनताको लागि। र सरकारले विगतमा पनि ग्रे लिस्टको सम्भावना थियो। प्रचण्ड नेतृत्वको सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी विभिन्न कानुनहरू संशोधन गर्यो, यस सम्बन्धी आवश्यक निकायहरू निर्माण गर्यो र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाहरूको अनुसन्धान छानबिनहरू अगाडि बढायो र अभियोजनका कामहरू पनि तीव्रता दियो। समग्रमा भ्रष्टाचार विरुद्धको सुशासनको अभियानका कारणले विगतमा ग्रे लिस्टमा परेन, त्यो सम्भावना थियो। तर पछिल्लो समय नयाँ सरकार कङ्ग्रेस एमालेको गठबन्धन सरकार बनेपछि उहाँहरूको भ्रष्टाचार, अनियमितता, बेथिति झन बढाउनुका कारणले स्वयं उहाँहरूको सरकार नै स्वार्थ समूह बिचौलियाहरूको स्वार्थमा बनेको कारणले अन्तर्राष्ट्रिय निकायहरूले पनि विश्वास गरेन। पछिल्लो समय ग्रे लिस्टमा गएको छ। छिटोभन्दा छिटो यसलाई आवश्यक संरचना सुधार, कानुनी सुधार, अनुसन्धान, अभियोजनमा तीव्रता दिएर नेपाललाई त्यसबाट बाहिर ल्याउनुपर्छ, निकाल्नुपर्छ। र हामी प्रत्येक पक्षको हिसाबले खबरदारी गर्ने हो। संसदमा खबरदारी गरिरहेका छौँ, जनताको बिचमा खबरदारी गरिरहेका छौँ र हामी प्रतिपक्ष भए पनि सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित आवश्यक कानुनहरू बनाउनेमा हामी सहयोग गर्छौँ। आवश्यक छानबिन अभियोजन गर्नेमा सरकारले तीव्रता दियोस्, हामी सुझाव पनि दिन्छौँ, दबाब पनि दिन्छौँ र समग्रमा नेपाली जनताको लागि यो ग्रे लिस्टबाट बाहिर निकालेर लगानीको वातावरण बनाउने, लगानी प्रवर्धन गर्ने र नेपालको अन्तर्राष्ट्रिय छवि राम्रो बनाउने सरकारले काम गरोस्, हाम्रो अनुरोध छ।